है, thank you so much, thank you so much, thank you so much players, thank you so much, thank you so much, thank you so much. हकीको राष्ट्रिय प्रतियोगिताको निमित्त अगाडि बढ्नुहोस्, म सहयोग गर्छु भनेर मैले हकी सङ्घलाई भनेको थिएँ। तपाईँहरूसँग भौतिक रूपले सँगै धेरै कार्यक्रमहरूमा उभिने मौका नमिले पनि म तपाईँहरूको साथमा थिएँ भन्ने मात्र दृष्टान्त केही पेस गर्न खोजेको हुँ। म यहाँहरूसँग आज भौतिक रूपले उपस्थित भएको छु। म तपाईँहरूको खेल हेरेर मात्रै जान्छु र रञ्जनजी लगायत यसका प्राविधिक टिमले मलाई पटक पटक भनिराख्नु भएको छ कि यसको धेरै सम्भावना छ। खास गरिकन इन्डोर हकीमा महिला र पुरुष दुइटैले हामीले केही राम्रो तयारी गऱ्यौँ भने निकट भविष्यमै हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा, अफिसियल प्रतियोगिताहरूमा राम्रो उपलब्धि हासिल गर्न सक्छौँ भनेर भन्नुभएको छ। म तपाईँहरूको यो सम्भावनालाई अगाडि बढ्नका निमित्त म सारथीको रूपमा तपाईँहरूको साथमा काम गर्नेछु। तपाईँहरू ढुक्कसँग खेल्नुहोस्। खेलेर के हुन्छ भन्नेको जवाब नेपाली खेलकुदमा कानुनै निर्माण गरेर खेलाडी पुरस्कार सम्बन्धी व्यवस्था यहाँहरूले सुनिसक्नु भएको होला। भर्खरै कबड्डीले एसियन खेलकुदमा काँस्य पदक दिलाउँदा प्रति खेलाडी 3,90,000को दरले प्राप्त गर्यो। त्यसै गरी व्यक्तिगत स्पर्धातर्फ करातेकी खेलाडी एरिका गुरुङले 19,50,000, त्यसै गरी तेक्वान्दोको व्यक्तिगततर्फ 13,50,000। यसरी एउटा कानुनै निर्माण भएको छ। तपाईँहरू अब अगाडि बढ्नुहोस्। तपाईँहरूले आफ्नो ठाउँलाई एउटा सबल, आफ्नो युगको, आफ्नो समयको सबभन्दा राम्रो खेलाडीको रूपमा आफूलाई चिनाउनका निमित्त अगाडि बढ्नुहोस्। समाजमा हेर्नुहोस्, हरेक मान्छेहरूको कुरा हुन्छन्, तर खेलकुदमा लागेको र खेलाडीहरूको समाजमा स्थान अर्कै लेभलको हुन्छ। न उसलाई जातको रूपमा हेरिन्छ, न उसलाई विचार र कुनै पार्टीद्वारा सम्बद्ध भनेर हेरिन्छ। उसलाई त केवल एउटा त्यो समाजको, त्यो भूगोलको हिरोको रूपमा लिइन्छ। तपाईँहरू त्यही हिरो हो जो नेपाली खेलकुदको अग्रभागमा हुनुहुन्छ। त्यसैले तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नका निमित्त म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र हक्कीको अब व्यावसायिक प्रतियोगिताका निमित्त आगामी दिनहरूमा तपाईँहरूसँग थप कामका निमित्त मेरो तर्फबाट प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। अहिले हक्की सङ्घको नेतृत्व लामो समयदेखि यही हक्की खेलमा संलग्न भएको अनिलजीको नेतृत्वमा एउटा टिम बनेको छ। महासचिव सुवर्णजी आफै पनि नेपाली खेलकुदमा हिजो राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यको रूपमा काम गरिसक्नु भएको साथी हुनुहुन्छ। ती सबै हिसाबले पनि यसलाई एउटा नेतृत्व गर्न सकिने एउटा राम्रो टिम बनेको छ। म यो टिमलाई तपाईँहरू निर्धक्कका साथ एकपछि अर्को प्रतियोगिताहरू, हकी खेलको विकासका निमित्त विभिन्न चरणका विभिन्न खालका यसका कार्यक्रमहरू तय गरेर अगाडि बढ्नुहोस्। यहाँहरूको साथमा म हुनेछु। र म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, अहिले सातैवटा प्रदेशहरू र खास गरिकन नौ राष्ट्रिय खेलकुद र त्यसको पछाडि अहिले भर्खरै भएको U15 लगायत थुप्रै प्रतियोगिताहरू पोखरामा निरन्तर जारी रहेको छ। यसको निमित्त स्वाभाविक रूपले यहाँको गण्डकी प्रदेश खेलकुद परिषद, त्यसै गरी राष्ट्रिय खेलकुद परिषदको सदस्य राजेशजी लगायत साथीहरूको निकै ठुलो एउटा स्थानीय वातावरण बनाउनका निमित्त तपाईँहरूले खेल्नुभएको वातावरणको निमित्त पनि म खुला हृदयका साथ प्रशंसा गर्न चाहन्छु। म यहाँहरूको बिचमा आज उभिरहँदाखेरि खेलकुदलाई व्यवस्थित बनाउनु पर्दछ भनेर यसको व्यावसायिकतामाथि जोड दिँदै आउनुभएको देवेन्द्र शेरचनजीसँगै कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो हामी सबैको निमित्त, हामी सबैको चासो खेलकुदलाई व्यावसायिक रूपले कसरी विकास गर्न सकिन्छ भन्नेतिर हो। भलै हामी विभिन्न ठाउँमा रहौँला, तर मूल रूपमा नेपाली खेलकुदको उचाइलाई कसरी माथि उठाउने भन्ने सबैको चिन्ता त्यहाँनिर हो। त्यसैले यो चिन्तामा हामी सबै साथै छौँ र तपाईँहरू ढुक्कसँग खेल्नका निमित्त म आग्रह गर्न चाहन्छु। र अन्तमा यो प्रतियोगिता हामीले नेपाली राजनीतिको, नेपाली समाजको एउटा युगको व्यक्तित्व, जसलाई हामीले युग पुरुष भन्दाखेरि हामीले अतियुक्ति हुँदैन, अझ त्यस्तो व्यक्तित्व जसले जे बोल्यो त्यो पुरा गर्यो, जे गर्यो त्यही मात्र बोल्यो र उहाँको आफ्नो थेगो पनि त्यही थियो। म सम्मानित नेता, नेपाली राजनीतिका राजनेता आदरणीय गिरिजाप्रसाद कोइरालाप्रति सदैव नेपाली खेलकुदको तर्फबाट उहाँप्रति हाम्रो श्रद्धा र सम्मान रहिरहनेछ र आगामी वर्षमा पनि हिजो विगतमा जसरी गिरिजाप्रसाद कोइराला स्मृति हकी प्रतियोगिताहरू सञ्चालन हुँदै आइराखेको थियो, यसको निरन्तरताको पनि चाहन्छु र त्यसका निमित्त मैले यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म सम्मानित नेता गिरिजाप्रसाद कोइरालाप्रति विशेष स्मरणसँगै उहाँको सम्मानसँगै उहाँको स्मृतिमा उहाँले नेपाली समाजको खास गरिकन राजनीतिक परिवर्तनका निमित्त उहाँले खेल्नुभएको अहम भूमिकाहरूको सदा सदा चिरकालसम्म हामी सम्झिरहनेछौँ र उहाँको योगदानको उच्च सम्मान व्यक्त गर्दै उहाँप्रति श्रद्धासुमनका साथ यो प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडीहरूलाई आफ्नो तर्फबाट टिमगत हिसाबले यो टिम खेल भएको कारणले टिमको निकै महत्त्वपूर्ण भूमिका हुन्छ र सिङ्गो टिम स्पिरिट देखाउनु पर्ने हुन्छ। त्यो टिम स्पिरिटका निमित्त म टिमलाई शुभकामना दिन चाहन्छु र त्यो टिम स्पिरिट पैदा गर्नका निमित्त त्यो टिममा आबद्ध भएका प्रत्येक खेलाडीको फेरि आफ्नै अलग्गै भूमिकाहरूको महत्त्व अझ खास हुने गर्दछ। त्यो सम्पूर्ण खेलाडी र टिम, सिङ्गो टिमलाई हार्दिक शुभकामना दिँदै मेरो आफ्नो शुभकामना मन्तव्यमा यही अन्त गर्दछु। हस्त, धन्यवाद।
कहाँबाट? तिमीबाट म तिम्रो रिपोर्ट गर्दै दुईजना।